Hello hello, 3 number हो। हेलो 1 2 3 4, अलिकति पनि छैन। हेलो।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म शारदा थापा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। सत्तारूढ दलहरूले विपक्षी मोर्चालाई वार्ताको माध्यमबाट समाधान खोज्न आह्वान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कंग्रेस एमाले सहित 10 दलीय मोर्चा र 2 स्वतन्त्र सभासदले विपक्षी मोर्चालाई वार्तामा आउन आह्वान गरेको हो। बैठकपछि विज्ञप्ति जारी गर्दै सत्तारूढ दलहरूले वार्तामा सहभागी हुँदै प्रस्ताव निर्माण समितिमा सहभागी हुन आग्रह गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष खड्ग प्रसाद ओली, राप्रपा संसदीय दलका नेता दीपक बोहरा, माले महासचिव सीपी मैनाली, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी समेत सहभागी थिए। यसैबीच सत्तापक्षले प्रतिपक्षमा रहेका अन्य साना दललाई समेत भेटेर आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेको बताइएको छ। केही साना दल सत्तापक्षको आश्वासनमा बालुवाटारमा पुगेका थिए। सत्तापक्षको आश्वासनमा वार्ता र सहमतिको नाममा संविधान सभाबाट संविधान जारी गर्न अवरोध सिर्जना हुने कुनै पनि कार्य देश तथा जनताप्रति उत्तरदायी राजनीतिक दलले गर्न नमिल्ने भन्दै सत्तारूढ दलहरूले विज्ञप्ति जारी गरेका थिए। विज्ञप्तिमा एकीकृत माओवादीले विजय गच्छेदारले पेश गरेको प्रस्ताव समेत नमानेको र सभाध्यक्षले सहमतिको लागि मागे अनुसार 2 दिनको म्याद दिँदा पनि एकीकृत माओवादी सहमतिबाट पछि हटेको आरोप समेत लगाइएको छ। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले सहित 10 साना दल र 2 स्वतन्त्र सभासदको मोर्चाले एकीकृत माओवादी नेतृत्वको मोर्चासँग छलफल गर्न साझा अवधारणा तयार पारेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले संविधान लेखन प्रक्रियालाई सहमतिमा नै टुङ्गोमा पुर्याउन साझा अवधारणा सहित वार्ता थाल्ने निर्णय गरेको हो। 10 साना दलीय मोर्चामा हरिचरण शाहको लोकदल पनि थपिएको छ। वार्ता र संविधान निर्माण प्रक्रियासँगै अघि बढाउन साझा अवधारणा निर्माण गरिएको बैठकपछि नेताहरूले बताएका छन्। बैठकले संविधान निर्माण प्रक्रियालाई अघि बढाउन प्रस्ताव निर्माण समिति गठन हुँदा पनि विपक्षी गठबन्धनले विरोध गरेकोमा दुखी तुल्याएको जनाइएको छ। बैठकले प्रस्ताव निर्माण समितिमा सहभागी भई यथाशीघ्र नयाँ संविधान सभा जारी गर्दै मुलुकलाई अनिर्णयको बन्दी हुनबाट जोगाउनु पर्ने निष्कर्ष समेत निकालेको छ। माघ 17 गते प्रश्नावली समितिको पहिलो बैठक बस्नु अघि नै वार्ताबाट सहमतिको प्रयास गरिने नेताहरूले बताएका छन्। एकलौटी रूपमा बहुमतीय प्रक्रिया सुरु गरेको भन्दै विपक्षी मोर्चाले भने सरकार, सत्ताधारी दल र संविधान सभाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई असहयोग गर्ने निर्णय गर्दै सोमबार चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरिसकेको छ। सभासदहरूले ग्यासमा लगाउँदै आएको भ्याट छुट दिँदै भण्डारणमा रहेको समस्या समाधान गर्नुपर्ने बताएका छन्। उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिमा ग्यासमा लागेको भ्याट र पेट्रोलियम पदार्थमा लगाइने करको विषयमा गरेको छलफलमा समितिमा रहेका सभासदहरूले खाना पकाउने ग्यासमा लगाइएको करमा छुट दिनुपर्ने धारणा राखेका हुन्। उनीहरूले नेपाल ओइल निगममा रहेको समस्या समाधानका लागि पनि मन्त्रालय गम्भीर हुनुपर्ने बताएका थिए। सभासदहरूले उठाएका प्रश्नको जवाफ दिन समितिमा पुगेका अर्थमन्त्री डाक्टर रामशरण महतले कर लगाउनु सरकारको बाध्यता भएको बताउनु भएको थियो। अर्थमन्त्री महतले ग्यासको दीर्घकालीन समस्या समाधानका लागि अटो प्राइसिङमा जानु जरुरी रहेको दावी गर्नुभयो। यस्तै समितिको बैठकमा आमन्त्रण गरिएका आपूर्ति मन्त्री सुनिल थापाले पनि ओइल निगमको संरचनागत परिवर्तन जरुरी रहेको बताउनु भएको थियो। मन्त्री थापाले पेट्रोलियम पदार्थको भण्डारणमा समस्या रहेकोले सहज आपूर्तिका लागि त्यसको उचित व्यवस्थापन गरिनुपर्ने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभामा संविधान बनाउने नाममा बहुमतीय प्रक्रियामा प्रवेश गरेपछि राजनीतिक दलहरूबीच संवाद टुटेको छ। संविधान सभालाई जबरजस्ती प्रक्रियामा लैजाने कंग्रेस एमाले चुपचाप छन्। संविधान सभालाई प्रक्रियामा लैजाने प्रक्रियाको विरोधमा रहेका एकीकृत माओवादी र मधेसवादी दलहरूले सडक संघर्ष गरिरहेका छन्। दलहरू संवादलाई भुलेका छन् र झन ठूलो राजनीतिक संकट निम्त्याउँदैछन्।
Hot News Express.
आइतबारको संविधान सभा बैठकमा सभाध्यक्ष सुभाष नेम्बाङ आफैले प्रस्ताव निर्माण समिति गठनको प्रस्ताव गरेपछि राजनीतिक दलहरू दुई ध्रुवमा स्पष्टै बाँडिएका छन्। संविधान सभामा सत्तापक्ष र विपक्ष नरहेको विगतको सकारात्मक इतिहासलाई ध्वंस गर्दै दलहरू दुई ध्रुवमा विभाजित भए। संसदमा सत्तापक्ष र प्रतिपक्ष हुनुपर्नेमा यहाँ त संविधानका मुद्दामा सत्तापक्ष र विपक्षको किताकाट भयो र संवादहीनता बढ्यो, जुन कतै ठिक हुन सक्दैन र मान्न सकिँदैन। तर दलहरू संवादहीनतामा रहँदा संविधान निर्माण प्रक्रिया झनै पछि धकेलिएको छ। सत्ता साझेदार कंग्रेस एमाले संविधान सभा प्रक्रियामा जानु जादुको छडी सम्झिरहेका छन् र भनिरहेका छन् अब संविधान एक बन्यो, दुई बन्यो, तीन बन्यो। एकीकृत माओवादी र मधेसी मोर्चा लगायत 19 दल संविधान सभा प्रक्रियामा जानु सबै सकिनु हो भनिरहेका छन्। त्यसैले यी दल आन्दोलनमा होमिएका छन्। दुवै पक्षमा केही अतिवाद हाबी भएको पाइन्छ। यतिखेर संवादहीनताको कारण दुवै पक्षमा मौलाएको अतिवाद नै हो। पछिल्लो राजनीतिक परिवर्तन पछिका सहयात्री यी राजनीतिक दलहरू यसरी दुई ध्रुवमा विभाजित हुँदा पाँचौं शक्तिहरू मौलाएका छन्। संविधान निर्माण प्रक्रिया पछि धकेलिँदै गएको छ। नयाँ संविधानको विपक्षमा रहेका शक्तिहरू शक्तिशाली बन्दै गएका छन्। माघ 8 पछि नयाँ राजनीतिक संकट पैदा भएको छ। यो संकट समाधान गर्नका लागि कसले पहल गर्ने? यतिखेर स्वर्गीय गिरिजाप्रसाद जस्तै नेतृत्वको खाँचो महसुस गरिँदैछ। वर्तमान राजनीतिक संकट समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न सक्ने दुई व्यक्ति राष्ट्रपति डाक्टर रामवरण यादव र सभाध्यक्ष सुभाष चन्द्र नेम्बाङ मात्र हुन्। यी दुई मध्ये सभाध्यक्ष सुभाष नेम्बाङले संविधान सभामा सत्तारूढ दलको पक्ष लिएको भनेर विपक्षीहरू क्रुद्ध भएका छन्। राष्ट्रपति डाक्टर रामवरण यादव पनि कुनै समय कटवाल काण्डमा विवादित बनिसकेका पात्र हुन्। पदीय मर्यादाका हिसाबले राष्ट्रपति र सभाध्यक्ष विवादरहित हुनुपर्ने हो, तर दुवै राजनीतिक रूपमा विवादरहित रहन सकेनन्। त्यसैले यतिखेर दुईतिर फर्केका राजनीतिक शक्तिहरूलाई एक बनाउने मध्यस्थताकर्ताको आवश्यकता खड्किएको छ। राष्ट्रपति यादवको भूमिका पछिल्लो कालखण्डमा धेरै विवादित नरहे पनि सभाध्यक्ष नेम्बाङ भने धेरै विवादित भइसकेका छन्। पहिलो संविधान सभा विघटनको समयदेखि नै राजनीतिक रूपमा विवादमा तानिएका सभाध्यक्ष नेम्बाङ दोस्रो संविधान सभालाई प्रक्रियामा लैजाने प्रक्रियासम्म आइपुग्दा झनै विवादित बनेका छन् र यो स्पष्ट बनेको छ। सभाध्यक्षताको निष्पक्षता पनि गुमेको विपक्षीले आरोप लगाएको छ। सभाध्यक्ष पार्टी विशेष राजनीतिक रूपमा निर्देशित हुँदा वर्तमान समस्या सिर्जना भएको छ। देश गम्भीर समस्यामा धकेलिएको छ। अब निकास कसरी दिने जटिल प्रश्न छ। कंग्रेस एमाले सत्ता साझेदार दल हुन्। संविधान सभाको पहिलो र दोस्रो ठूलो पार्टी पनि कंग्रेस एमाले नै हुन्। त्यसैले वर्तमान राजनीतिक संकट समाधानका लागि पहल गर्ने पहिलो जिम्मेवारी पनि सत्ताधारी कंग्रेस एमालेकै हो। तर कंग्रेस एमाले समस्या समाधानको विषयमा गम्भीर हुन सकेका छैनन्। बरु प्रक्रियाको नाममा कंग्रेस एमाले विपक्षीलाई पेल्ने पक्षमा देखिन्छन्। त्यस कारणले पनि वर्तमान राजनीतिक संकट झनै गहिरिँदो छ। सत्तापक्षीय उग्रताले राजनीतिक वातावरण धमिलिएको छ। अहिले शक्तिमा रहेका राजनीतिक दलको नेतृत्वमा 12 बुँदे समझदरी, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधान सभाको प्रक्रियासम्ममा खासै भूमिका निर्वाह नगरेका बरु विरोध गरेकाहरू रहेका छन्। अहिलेको राजनीतिक उपलब्धिहरूमा उल्लेख्य योगदान नगरेका नेतृत्वहरूकै कारण राजनीतिक संकट बढेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। वास्तविकता पनि त्यस्तै देखिन्छ। अहिलेसम्मको राजनीतिक परिवर्तनमा भूमिका निर्वाह गरेका कंग्रेस एमालेकै कतिपय नेतृत्वले भने राजनीतिक धरातल बिर्सन नहुने पक्षमा वकालत गर्छन्। तर अरू मूल नेतृत्व भने विगत भुल्न खोज्दा समस्या बढेको छ, जसले सहमति राजनीतिक अभ्यासलाई भिरबाट खसाल्न खोजिएको छ। संविधान सभाको मुद्दा जसले जे भने पनि एकीकृत माओवादीले उठाएकै हो। संविधान सभाको निर्वाचनका लागि दशौं हजारको बलिदानी छ। दशौं हजारको बलिदानी पछि अन्य राजनीतिक दलहरूले पनि संविधान सभाको निर्वाचनलाई आत्मसात गरेर आफ्नै मुद्दा सम्झिनु गल्ती थिएन। तर संविधान सभालाई पश्चगमनतर्फ लैजाने जुन कदम सुरु भएको छ त्यो बिल्कुलै गलत छ। जब संविधान सभालाई पश्चगमनतर्फ लैजान खोजियो त्यहीबाट देशको राजनीति संकटमा फस्न सुरु गर्यो।
संविधान सभाबाट अग्रगमनको संविधान बनाउन चाहने राजनीतिक शक्ति एकीकृत माओवादी सहितका पहिचानवादी पश्चगमनको विरुद्धमा छन्। तर पश्चगमनको कितामा रहेको बहुमत शक्तिका कारण माओवादी लगायत शक्तिलाई त्यति सहज छैन। अहिलेको मुख्य लडाईँ यही नै हो। अग्रगमन र पश्चगमन बीचको लडाईँ यतिखेर उत्कर्षमा छ। त्यसैले राजनीतिक सङ्कट चुलिएको छ। दलहरूबीच संवादहीनताको अवस्था छ। नयाँ प्रक्रियामा राजनीतिक डेडलक सुरु भएको छ। यसको अन्त्यका लागि सबै राजनीतिक शक्ति छलफल र संवादमा जुट्न आवश्यक छ। ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
राजधानीमा केही महिनादेखि खाना पकाउने ग्यासको चरम अभाव भएपछि उपभोक्ताहरूले निकै शास्ति भोग्नु परिरहेको छ। उपभोक्ताले महिनौ कुर्दा पनि ग्यास पाउन सकेका छैनन्। सरकारले नेशनल ट्रेडिङ मार्फत आइतबारदेखि ग्यास बिक्री सुरु गरे पनि त्यसलाई निरन्तरता दिन सकेन, जसका कारण आम नागरिकलाई हैरानी भएको छ भने व्यापारीहरूले कालो बजारी गर्दै ग्यास बिक्री गरिरहेका छन्। तर सरकार भने रमिते बनेको छ।
Hot News Express.
देशका विभिन्न स्थानबाट राजधानी बसोबास गर्नेहरूको धेरै खालका समस्या छन्। उनीहरूले राज्यबाट पाउनुपर्ने सामान्य आधारभूत आवश्यकता समेत पाउन सकेका छैनन्। तर मन्त्री, नेता तथा सरकारी अधिकारीहरू जनताको चाहना पूरा गर्ने गफ दिँदै हिँड्छन्। उनीहरूको गफ यी नागरिकका लागि आफैलाई गिज्या जस्तै भएको छ। नागरिकले खाना पकाउने ग्यास पाउन सकेका छैनन् अनि मन्त्रीका गुलिया भाषणले कसरी नागरिकको भोको पेट भरिन्छ?
100% सरकारको लापरवाही हो। चाह्यो भने सरकारले जति पनि दिन सक्छ, चाह्यो भने जति पनि दिन सक्छ, तर यो सरकारको एकदमै लापरवाही हो। यो जानी जानी नै यो जनतालाई पेलेको हो।
ग्यास सर्टेज बनाइएको हो जस्तो लाग्छ मलाई, होइन। अब यसको सवालमा के हो भने अहिलेको सरकार पूर्णतः असफल भन्नुपर्छ र अहिलेको मन्त्री लगायत डिजी सरकारका कर्मचारी र ग्यासका बेच्ने डिलरहरूको मिलोमतोमा यो भएको छ।
दिनदिनै बजारमा ग्यास आइरहेको छ। व्यापारीहरू मन्त्रीदेखि सरकारी अधिकारीसँग मिलेर तमासा देखाइरहेका छन्। जनता भने एक सिलिन्डर ग्यास पाउन नसकेर काँचै खानुपर्ने अवस्थामा छन्।
नभएर चाहिँ पकाउन ओर्न कति दुःख भएको छ। अब के पकाउनु खानु छैन, अब नभएर कति दुःख पाइयो छ।
उपभोक्ता एक सिलिन्डर ग्यास पाउनका लागि महिनौ बजार धाउँदै आएका छन्, तैपनि ग्यास पाउन सकेका छैनन्। व्यापारीहरू विभिन्न बहाना बनाउँदै कालोबजारी गर्दै आएका छन्, तर पनि सरकारी निकाय अनुगमनको गफ दिन भने छाड्दैन।
एउटा मान्छेले 5-7 वटासम्म ग्यासको सिलिन्डर लगिराखेको अवस्था छ होइन। यसमा चाहिँ अनुगमन गरेर एउटा परिवारलाई कति लाग्ने हो त, त्यो विषयमा चाहिँ बुझ्नु पर्यो।
कालोबजारी गर्नेहरूको कमजोरी हो, किनभने कालोबजारी गर्नेहरूलाई चाहिँ नि एकदम चाहिँ नि सरकारले चाहिँ नि कारबाही गर्नु पर्यो, होइन? छुट दिनै हुँदैन, कारबाही एकदम कडा कारबाही गर्नु पर्यो र जसरी हुन्छ जनतालाई दुःख दिनु भएन, एकदम सही तरिकाले चाहिँ नि ग्यास उपलब्ध गराइदिनु पर्यो।
अब जनताले पैसा हालेर पनि किन्न पाएका छैनन्, तर सरकारले समाचारमा हामीले सुने अनुसार चाहिँ सरकारले चाहिँ ग्यासको कोटा पनि बढाएको छ। कोटा बढाउँदा बढाउँदा पनि यो ग्यासको चाहिँ चरम अभाव चाहिँ यो व्यापारीहरूले चाहिँ कालोबजारी गरेका हुन् कि जस्तो मलाई लाग्छ।
ग्यास सिद्धिएरै होइन, ग्यास सिद्धिएर होइन, ग्यास नभएर नदिएको होइन, यो भित्रभित्र यिनीहरूले चाहिँ नि कालाबजारीको काम गरेकै छन् भन्ने कुरामा कन्फर्म हो।
महिनौसम्म कुर्दा पनि ग्यास नपाएका नागरिकले सरकार जनताको भन्ने कुरालाई पटक्कै पत्याउँदैनन्, बरु उनीहरूको भनाइ यस्तो छ।
अब ग्यास कति आउँछ र कसरी वितरण गर्ने, अब त्यो नै मलाई थाहा छैन जस्तो लाग्छ कि सरकारलाई। अब किनभने यहाँ त सर्वसाधारणले धेरै दुःख पाएको छ। अब मैले पनि 2 महिना जति भइसक्यो ग्यास नपाएको।
नयाँ लिन चाहिँ पाउने अरे, पुरानो साट्न चाहिँ नपाउने अरे के। त्यसैले अनि त्यहाँ पुलिस थानामा पनि कम्प्लेन गऱ्यौँ, उनीहरूले के भन्थ्यो भने हामीलाई प्रमाण चाहिन्छ भन्थ्यो के। त्यही भएर अनि यो सरकार पक्षको एकदम ठुलो कमजोरी देखेँ मैले त्यसमा चाहिँ।
हुन त नेता, मन्त्री तथा सरकारी अधिकारीहरूका नातागोतादेखि उनीहरूका आसेपासेलाई व्यापारीहरू ग्यास घरमै पुर्याउँछन्। जनताले ग्यास नपाएर भोकभोकै बस्नु परेको के मतलब?
काम छोडेर ग्यास खोज्न जानुपर्छ, ग्यास दिँदैन, बच्चाहरू पढाउनुपर्छ, भोकभोकै पठाउनुपर्छ।
व्यापारीको यो भित्री आन्तरिक यो उनीहरूको सम्बन्धले गर्दाखेरि नि अरू यो हामी सर्वसाधारण चाहिँ ग्यास नपाएको जस्तो लाग्छ मलाई।
सरकार भए पनि त्यो जनताप्रति उत्तरदायी छैन जस्तो लाग्छ क्या मलाई। म आफै पनि एक किसिमको ग्यास पीडितै हुँ होइन। म आफैले पनि एउटा पसलमा ग्यास छोडेको थिएँ, अहिले करिब 12-15 दिन भइसक्यो ग्यास अहिलेसम्म पाएको छैन होइन। अर्को ग्यास सिद्धिने क्रममा छ। अब त्यो सिद्धिसके पछाडि नयाँ ग्यास पाउने नपाउने त्यो निश्चित छैन।
ग्यास नपाएर हैरानी भएका आम नागरिकलाई ग्यास दिनुपर्ने सरकारको कर्तव्य हो। फेरि नागरिकले पैसा तिरेर पनि ग्यास नपाउनु र व्यापारीले कालो बजारी गर्दै ग्यास बेच्नुलाई सरकारले गम्भीरतापूर्वक हेर्न जरुरी छ। क्यामेरा पर्सन रूपक कोइरेलाका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
दर्शकवृन्द, ग्यास अभावले यति बेला चरम रूप लिएको छ र सर्वसाधारणले मजदुरी गरेर दुई गाँस तातो खानको लागि यति बेला पाइरहेका छैनन्, तर पनि सरकार उत्तरदायी छैन र यो ग्यास अभावका कारणहरू सर्वसाधारणले विशेष गरी सरकारको उत्तरदायित्व नभएकै कारणले गर्दाखेरि अभाव भएको र व्यापारीहरूको कालो बजारीको कारणले गर्दाखेरि चाहिँ ग्यास नपाएको गुनासो गरिरहेका छन् र आक्रोशित भइरहेका छन्। यसै विषयमा रिपोर्टिङ गरिरहनुभएका बीपी पोखरेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ न्युज सेन्टरमा। बीपीजी,
हजुर शारदाजी,
जुन अहिले बजारमा भइरहेको छ यो कालो बजारी भएको कारणले गर्दाखेरि ग्यास नपाएको गुनासो, यो खासमा कुरा के हो बीपीजी? र अर्को कुरा, आइतबारबाट जुन नेसनल ट्रेडिङले चाहिँ यो ग्यास वितरण गरे पनि फेरि यसलाई निरन्तरता दिन सकेन, के के कारण हुन सक्छ?
हामीले निरन्तर रूपमा यो गत मङ्सिर महिनादेखि नै बजारमा ग्यासको तीव्र अभाव भइरहेको छ र यसमा चाहिँ सुरुमा आयल निगमले बरौनी नाकामा जुन मर्मत सम्भारको काम भइरहेको छ यसले गर्दा कम आयात भएका कारण चाहिँ ग्यासको समस्या भएको हो भनेर चाहिँ हामीलाई जानकारी दिइरहेको थियो र जति समय बित्दैछ र उति आयल निगमले पनि आफ्नो भाका फेरिरहेको छ र सुरुमा व्यवसायीहरूले ग्यासको कोटा कम भएका कारण चाहिँ बजारमा समस्या भयो भनिरहेका थिए। अहिले व्यवसायीहरूले जुन माग गरेका थिए 18,000 टनबाट माग त्यसलाई 26,000मा पुर्याउनुपर्छ भन्ने माग थियो, त्यो अहिले व्यवसायीको माग पनि पुरा भइसकेको छ र 26,000 मेट्रिक टन ग्यास आउँदा पनि अहिले बजारमा ग्यासको अभाव देखिरहेको छ। यो समस्या समाधान हुन सकेको छैन। यसले गर्दाखेरि हामीले के भन्न सक्छौँ भने बजारमा यो ग्यास नआएका कारण, आपूर्ति कम भएका कारण ग्यासको अभाव भएको होइन। यसमा सरकार लगायत आयल निगम र व्यवसायीहरूको पनि चलखेल त्यहाँ मिलोमतोमा चलखेल भइरहेको छ र यसका कारण चाहिँ आम सर्वसाधारणहरूले सहज रूपमा ग्यास पाउन सकिरहेको अवस्था छैन अहिले। र आइतबारदेखि नेसनल ट्रेडिङमा जुन ग्यासको बिक्री गर्ने प्रबन्ध मिलाइएको थियो त्यसमा पनि व्यवसायीहरूले सहयोग नगरेकै कारण र व्यवसायका अगाडि सरकार घुँडा टेकेकै कारण व्यवसायीहरूले सहयोग गरेनन्। ग्यास जति बाँड्नु पर्ने हो त्यहाँ जति ल्याउनु पर्ने थियो व्यवसायीहरूले ग्यास ल्याएनन् र त्यो कदमबाट पनि सरकार अहिले पछाडि हटेको छ र व्यवसायका अगाडि सरकार लाचार बनिरहेको छ। त्यसैले आम उपभोक्ताहरूले महिनौसम्म पनि ग्यास पाउन सकिरहेका छैनन्। चाउचाउ चिउराको भरमा आफ्नो जीवन धान्न बाध्य भइरहेका छन् यति बेला। शारदा,
बीपीजी, जुन यो ग्यास अभावको कुरा रहेको छ मङ्सिर महिनादेखि नै होइन, पटक पटक यो ग्यास अभाव भइ नै रहन्छ र अर्कोतिर ग्यासको मागभन्दा पनि आपूर्ति बढी हुँदाखेरि पनि कालोबजारी किन भइरहेको छ?
हजुर, यसमा त सरकारको सरासर कमजोरी देखिन्छ र सरकार पनि मिलेको देखिन्छ। किन भन्दा अहिले कस्ता समाचार आइरहेका छन् भने व्यवसायीहरू आयल निगमका जुन कार्यकारी निर्देशक थिए चण्डिका प्रसाद भट्ट, अहिले चाहिँ उनलाई चाहिँ मन्त्री परिषदको निर्णयबाट हटाइएको छ र उनले यो अडान राख्दै आएका थिए कि व्यवसायीहरूलाई जति मन परे छुट दिनु हुँदैन, उनीहरूले जे मागेका थिए त्यो दिनु हुँदैन, उनीहरूलाई पनि निश्चित सीमामा बाँध्नुपर्छ र त्यो भयो भने मात्र व्यवसायीहरू एउटा सीमामा बाँधिएर जति आवश्यक हो त्यो नियम कानुनमा आधारित रहेर व्यवसायीहरूले व्यवसाय सञ्चालन गर्छन् र ग्यास जुन समस्या देखिन्छ पटक पटक यो समस्याको समाधान हुन्छ भनेर उनले अडान राखेकै कारण उनलाई हटाइएको छ र यसमा मन्त्री र मन्त्रालयका सचिव सबै संलग्न भएको यस्ता समाचार पनि बाहिर आउनुले सरकार नै यो ग्यास अभाव सिर्जना गर्ने र कमिसन खाने लोभमा चाहिँ उपभोक्ताहरूलाई शास्ति दिने र यसमा चाहिँ सरकार नै प्रत्यक्ष रूपमा संलग्न भएको यो समाचार बाहिर आउनुले पनि सरकार यो ग्यासको चाहिँ जुन सहज आपूर्ति गर्नुपर्ने हो यसमा चाहिँ सरकार उत्तरदायी छैन, जनताप्रति सरकार उत्तरदायी छैन भन्ने कुरा चाहिँ प्रस्टाइरहेको छ र आम उपभोक्ताहरूले ग्यास पाउन सकिरहेका छैनन्।
धन्यवाद बीपीजी। र
धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ABC reporter BP Pokharel news सेन्टरबाट ग्यास अभावको बारेमा छलफल गर्दै। अब पालो हट न्युजमा ट्विट अफ the डेको।
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म सुशील पाण्डे।
हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा राजनीतिक गतिरोधसँगै लोडसेडिङ र ग्यास अभावको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र प्रतिक्रियालाई समावेश गरेका छौँ।
देश थप राजनीतिक अस्थिरतातिर धकेलिएको छ। दलहरू वार्ता र सहमति भन्दा पनि मुठभेडको मुडमा देखिएका छन्। त्यसमाथि लोड सेडिङ र ग्यास नपाउनुको पीडा छ। जनताले पाउनुसम्म शास्ति पाइरहेका छन्। यस्तै यस्तै असन्तुष्टिले सामाजिक सञ्जालका भित्ता भरिएका छन्। दृश्यमा एमाले अध्यक्ष केपी ओली अगाडि आए पनि सहमति भाँड्ने मुख्य मतियार अर्कै रहेको भन्दै विश्लेषक झलक सुवेदी आफ्नो ट्विटर वालमा लेख्छन्, सुशील कोइरालालाई उचालेर सहमति भाँड्ने मुख्य खलनायक नरहरि आचार्यजी रहेछन् सुनेको, बाहिर भने ओली मात्रै हिरो। दलहरू कित्ताकाट नै गरेर अगाडि बढेपछि दलहरूलाई पुनर्विचार गर्न आग्रह गर्दै संविधानविद नीलाम्बर आचार्य ट्विट गर्छन्, विमृश्य तदशेषण यथेच्छसि तथा कुरु। गीता 18 अध्यायको 63 श्लोकमा सबतिरबाट पुरा विचार गर अनि मात्र जस्तो इच्छा लाग्छ त्यस्तै गर। विमृश्य अशेषण, पुरा विचार पुर्याऊ। नेपाल आयल निगमका प्रमुखलाई हटाइएकोमा आपत्ति प्रकट गर्दै एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराई ट्विट गर्छन्, तेल चोरहरूलाई बचाउन आयल निगमका प्रमुखको बलि चढाउनु पनि लोकतान्त्रिक सुशासन नै हो। नेपाली कंग्रेस, एमाले र राप्रपालाई 2047 देखिको सुशासनको अनुभव जो छ। आफ्नो आङको भैँसी नदेख्ने तर अर्काको आङको भने जुम्रा पनि देख्ने दल र नेताको व्यवहार र बानीप्रति व्यङ्ग्य गर्दै अज्ञात आफ्नो ट्विटर वालमा लेख्छन्, आफ्नो सरकार हुँदा सुशासन देख्ने अनि अरूको सरकार हुँदा कुशासन देख्ने हरेक राजनीतिक दल र नेताको बानी नै हो। सरकारले नेसनल ट्रेडिङबाट ग्यास वितरण गर्दा लागेको लाइन देखेपछि भवसागर ट्विट गर्छन्, ढुक्क हुनुहोस्, एक दुई दिनमै ग्यास सहितको सिलिन्डर लिन टाढा जानु पर्दैन, नेसनल ट्रेडिङबाट लाइन बढ्दा बढ्दै हजुरकै दैलोमै आइपुग्छ। बन्द हडताल र ग्यास अभावले दिक्क भएकी सञ्चिता पौडेल आफ्नो ट्विटर वालमा लेख्छिन्, खाना पकाउनलाई ग्यास छैन, कतै जानलाई बन्द छ, न त खानु न त जानु, आखिर कहिलेसम्म दुःख दिन्छन् जनतालाई। ग्यास पाएपछि कुनै युद्ध नै जिते जस्तै खुसीले फुरुङ्ग हुँदै दीपिकाले ट्विट गरेकी छिन्, एउटा सिलिन्डर ग्यास पाउँदा मिल्ने खुसी नै बेग्लै छ यहाँ, लाइनमा नबसी त पाइँदैन केही पनि यहाँ। जय होस् नेपाल र नेपालीको। सरकारले जनताको अभिभावकत्व वहन गर्न नसकेको भन्दै युवक अधिकारी आफ्नो ट्विटर वालमा लेख्छन्, सरकार भनेको देशको अभिभावक हो, घरको सदस्यले घुर्की लगायो भन्दैमा अभिभावकले घुर्की लगाएर काम गर्ने हो र नबुझेको कुरा। जस्तोसुकै अभावमा पनि मुस्कुराउन सक्ने नेपालीको जय होस् भन्दै नयनराज पाण्डे आफ्नो ट्विटर वालमा लेख्छन्, यस्तो मुलुक हो नेपाल, जहाँ आधा समय अँध्यारो हुन्छ तर पनि कति उज्याला छन् नेपालीका अनुहारहरू, हामीले खुसी हुन जानेका छौँ। अहिलेको नेपालीको यथार्थ बताउँदै बुद्धिसागर आफ्नो ट्विटर वालमा लेख्छन्, दिनभरि संसारभरिका कुरा गर्दै हिँड्यौ, साँझ पख ग्यासको रित्तो सिलिन्डरले खिसी गर्छ, जे गर जे भन तेरो यथार्थ यही हो। संविधान निर्माण अझै अन्यलमा छ। दलहरूबीच देखिएको स्पष्ट कित्ताकाट अझै उस्तै छ। दूरी नजिकिएको छैन, संवादको प्रयास पनि विफल हुँदै आएको छ। त्यसैले कुन बेला बन्द हुने हो केही भर छैन। यही पीडामाथि अहिले खाना पकाउने ग्यास अभावको पीडा थपिएको छ। आफ्नो नागरिकलाई राहत दिनु सरकारको दायित्व हो, तर अहिले सरकार आफ्नो दायित्वबाट पुरै पछाडि हटेको छ, जसका कारण जनता दुखी छन्।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबिसी डिबेटमा पनि फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Bye.
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।